चारैतर्फबाट गलतै गलत देखाइसकेपछि भुन्टीलाई सबैजना एकजुट भएर गलत देखाएका छन्, जहाँ कि भुन्टीले केही कुरो गल्ती गरेकै छैनन्, तर भुन्टीलाई नगरेको गल्तीको सजाय भोगाउँदैछन् र भन्दै नभनेको गर्दै नगरेको कुराको चारैतिर हल्ला फिजेर भुन्टीलाई दुःख दिन थालेका छन्। पहिलेदेखि भूपेन्द्रको आमा र नन्दले चाहिँ पहिलेदेखि दुःख दिइरहेका थिए, तर अहिले भने सबैजना एकजुट भएका छन्। आफ्नो सबै परिवार मिलेर भुन्टीलाई दुःख दिन थालेका छन्। भुन्टीले मैले गर्दै नगरेको र मैले भन्दै भनेको छैन भन्दा पनि भुन्टीलाई जबरजस्ती नगरेको पापको सजाय भोगाउन थालेका छन् र नगरेको कुराको नगरेको कामको सजाय दिन थालेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले त विश्वास गरेका थिएनन्, तर अहिले आएर भूपेन्द्रले पनि भुन्टीको विश्वास गर्न छाडेका छन्। जब कल रेकर्ड देखिसकेपछि भूपेन्द्रले पनि भुन्टीमाथि शङ्का गर्न थालेका छन्। सबै कुराहरू त विश्वास गरेका थिएनन् भूपेन्द्रले, तर लास्टमा आएर कल रेकर्ड र म्यासेज देखिसकेपछि भूपेन्द्रले पनि भुन्टीमाथि विश्वास गर्न छाडेका छन् र भुन्टी भने एक्लो भएका छन्। सबैजनाले साथ छोडिसकेपछि भुन्टी भने एक्लो भएका छन् र सत्यको सधैँ जित हुन्छ, भुन्टीको अवश्य नै जित हुन्छ, तर भुन्टीलाई जित गर्नको लागि सुकुमाया आउनु नै पर्छ। हो दर्शकबिन, सुकुमाया आउनुपर्छ भने सबैजनाले साथ सपोर्ट दिनुहोला। हो दर्शकबिन, जसरी हुन्छ भुन्टीलाई साथ दिनको लागि सुकुमाया आउनु नै पर्छ र सुकुमाया आइसकेपछि भुन्टीले पनि साथ पाउनेछन् र नगरेको पापको सजाय भोग्नु पर्ने छैन। हो दर्शकबिन, अब भने अब आउने भागमा के हुन्छ त, के पक्कै नै सुकुमाया आउँछन् त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।